आयोजक त्रिवेणी साहित्य प्रतिष्ठानप्रति हार्दिक सम्मान तथा आभार प्रकट गर्दै म मेरो सिर्जना वाचनतर्फ अघि बढ्दैछु। मैले आज एउटा कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ मेरो सपना। म घाम तापेर मस्त निन्द्रामा, म घाम तापेर मस्त निन्द्रामा विजयको माला पहिरिने सपना देख्छु। म घाम तापेर मस्त निन्द्रामा विजयको माला पहिरने सपना देख्छु। हावाका भित्ताहरूमा मन डुलाउँदै डुलाउँदै गगनचुम्बी महल सजाउने सपना देख्छु। मेरो हातमा ठेला उठ्नै हुँदैन, मेरो हातमा ठेला उठ्नै हुँदैन, छालामा पसिना फुट्नै हुँदैन, खलामा अनाजको थुप्रो लगाउने सपना देख्छु। म घाम तापेर मस्त निन्द्रामा विजयको माला पहिरने सपना देख्छु। पाइला सार्नै नपरोस् खुट्टाहरूले, पाइला सार्नै नपरोस् खुट्टाहरूले, भार उचाल्नै नपरोस् हातहरूले, आफ्नै गगनचुम्बी महलमा रात जमाउने सपना देख्छु। म घाम तापेर मस्त निन्द्रामा विजयको माला पहिरने सपना देख्छु। अलिकति दुखाइ पनि खप्न नसक्ने मेरो मन, अलिकति दुखाइ पनि खप्न नसक्ने मेरो मन, कपासकै भिजाइले पनि हरपल तडपने आफ्नैपन, यो सङ्घर्षमय जीवनलाई सफल बनाउने सपना देख्छु। म घाम तापेर मस्त निन्द्रामा विजयको माला पहिरने सपना देख्छु। त्यसैले मलाई बिउझन मनै लाग्दैन, त्यसैले मलाई बिउझन मनै लाग्दैन, सपनामै रमाउने बानी परिसके, सपनाभित्रै अर्को सपना बुन्दै, सपनाभित्रै अर्को सपना बुन्दै, सपनामा काम चलाउने सपना देख्छु। सपनाभित्रै काम चलाउने अर्को सपना देख्छु। म घाम तापेर मस्त निन्द्रामा विजयको माला पहिरने सपना देख्छु। धन्यवाद।